के
कि मेरो रुममा बसौँ कि घुम्न जाउँ, नत्र यसो गरौँ न त माथि डाँडातिर घुम्न जाउँ एकचोटि। अन्त मलाई त तपाईँलाई छोड्नै मन लाग्यो, डाँडातिर घुमेर आऊँ न एकछिन है। म तपाईँलाई लागेको पैसा दिन्छु क्या।
मलाई लास्ट चाहिँ गाह्रो नि भइरहेछ।
गाह्रो छ नि हेर्नु, यत्रो ठुलो मेरो घर छ, कोही म एक्लै बस्नुपर्छ, त्यही भएर तपाईँ आउनु बस्नु साथी बस्नु भने कि।
What's up, what's up beautiful people, welcome back to my another episode. Loken 07 ब्लगमा फेरि पनि स्वागत छ। ल सो धेरै पछाडि चाहिँ म राइडमा निस्किरहेको छु, त्यो पनि बुलेट लिएर निस्किरहेको छु। आज म बुलेटमा पठाउ हान्नेवाला छु, कस्तो आउँछ रियाक्सन है त, रियाक्सन कस्तो आउँछ हेर्दै गर्नु होला। सो म चाहिँ अब सिधै ठमेल लाग्दिन्छु है, एन्ड then म चाहिँ अनलाइन गर्नेछु आज चाहिँ। एक दुई राइड हेरौँ ह्याङ्गोमा कस्तो हुन्छ है त। ल बाटोमा भेटौँ एकैचोटि। So all right guys, म चाहिँ फाइनल्ली यतिखेर चाहिँ टक्कसँगले चाहिँ ठमेल एरियामा आइपुगिसकेको छु है। अब गएर पहिला ठमेलमा गएर एकछिन बसौँ, ठमेलबाट आज टिप उठाउनै पर्ने हुन्छ है। यतिखेर चाहिँ 12:30 नि भइसकेछ, 12:30 भइसक्यो। हेरौँ टिप पाउँछ कि नै हो, तर ठमेलमा त 24 आवर क्या, 24 आवर टिप पाउँछ क्या ठमेलमा, केही छैन। ठमेल भनेको 24 आवर टिप पाउने ठाउँ हो। अब हेरौँ आज के कस्तो छ माहौल है। टक्कसँगले यस्तो चिसो हुँदो रहेछ है, राति त गर्मी हुन्छ दिउँसोभरि चाहिँ, तर राति चाहिँ यस्तो चिसो हुन्छ क्या, चिसो चिसो छ मौसम। अनि म चाहिँ ठमेलतिर चाहिँ इन्ट्री मार्दैछु है त। We can see है त गाइस, ठमेल भाइब्स आज बाबा, ठमेल भाइब्स लिम है त। मान्छेहरू हेर ठमेलमा जहिले चलफल हुने क्या राति त, आमामामामामा के हो यस्तो यो। ठिक छ ठिक छ, ल सही हो सही हो, चलफल बढिरहेको छ ठमेलमा अझै पनि। 12 12:30 बजीतिर पनि यस्तो छ अवस्था है त। You can see guys, देख्न सक्छौँ है त अवस्था। अलि अगाडितिर मेन चोकतिर गएर बसिदिनु पऱ्यो क्या, टिप लाग्छ कि अनलाइनतिर हेरौँ है। Oh my good to do ल, my good to do ल। फाइनल्ली म चाहिँ ठमेल आइपुगेँ। पहिला तानौँ है, डाटा प्याक लिनुपर्ने हुन्छ, बेलुमा डाटै छैन है। एन्ड then online गर्न पऱ्यो नि त, एङ्गो हान्नु पऱ्यो नि त होइन, टक्कसँगले। ल आयो है त, कहाँ जाने रहेछ यो मान्छे। फाइनली राइड पनि लागिसक्यो। अब चाहिँ यो बोक्ने यहाँ राख्ने अगाडि केही छैन है, खल्तीमै राखेर जानुपर्ने हुन्छ। हेलो हेलो,
हजुर कहाँ आइपुग्नु भयो?
हजुर म यहीँ छु, तपाईँ कहाँ लोकेसनमै हुनुहुन्छ?
हजुर लोकेसनमै छु, अलिक चाँडो आउनु न है।
ए हुन्छ हुन्छ, बस्दै गर्नु है, म आइपुगिहालेँ।
ए हस्, अलिक चाँडो गर्नु है।
लोकेसनमै छु भन्ने कुरा आयो, अगाडितिर को छ लोकेसन चाहिँ, हेरौँ है। ठमेल चाहिँ के हो, मान्छे त सुत्दैन के हो, म मात्रै बौलाएर आज पठाउ गर्न हिँडेँ भनेर त सबैजना मान्छे बाहिरै छ त। हेरौँ फरेनहरू सबैजना यस्तो छ हालत। अब night life, Nepali night life चिल गर्नको लागि फरेनहरू यसरी आइरहेको छ गाइस। ए ठमेलमा त राति हुन्छ, राति हुन्छ, जे हुन्छ राति हुन्छ, ठमेलमा हुन्छ है त। हेर हेर यस्तो यस्तो छन्, गाह्रो छ। यतैतिर अलि अगाडि अगाडि माथितिर देखाएको थियो लोकेसन चाहिँ है। ठिक छ ठिक छ ल, आफ्नो लाइफ। यतैतिर थियो लोकेसन त, आजबाट यही भयो। आउनु आउनु।
तपाईँ हो
हजुर मै हो,
बुलेटमा पठाउ गर्नुहुन्छ र?
This is big problem, man.
कहिले काहीँ हान्छु। हुन्छ हुन्छ बस जाम है। सो फाइनल्ली उहाँलाई पिक पनि गरेँ। एन्ड then अब तपाईँ कता गोपीकृष्ण होइन लोकेसन?
हजुर, गोपीकृष्ण।
ए ल ठिक छ,
बुलेटमै पठाउ हान्ने नि तपाईँ?
कहिले काहीँ हान्छु म, समटाइम गर्छु क्या, पठाउ खासै गर्दिनँ।
ए हो र?
आज चाहिँ यसो निस्केको थिएँ ट्याक्कसँगले ठमेलतिर, धेरै भएको थियो नघुमेको नि, त्यही भएर नि यसो घुम्नलाई आइदिएको नि।
ए, म पनि आज घुम्न आएको, तपाईँ पनि आज पठाउमा निस्किनु भएछ है, हाम्रो भेट हुने थिएछ।
त्यस्तो त होइन होला।
त्यस्तै लाग्यो मलाई त।
अनि के गर्नु आउनु भएको थियो ठमेल तपाईँ चाहिँ?
त्यही साथीहरूसँग यहाँ रमाइलो गर्न आएको थियो, अनि अलिकति धेरै खाइदिएछ क्या, त्यही भएर मलाई यसो टाउको दुखेर घर फर्केको।
ए ए क्लब आउनु भएको थियो?
हजुर।
ए डेन्जर क्लब जानुहुन्छ कि हो तपाईँ?
अँ, कहिलेकाहीँ जान्छु, जानु परिहाल्यो नि होइन र?
ए
तपाईँ जानुहुन्न र?
अँ म त कहिल्यै गएको छैन नि क्लब त।
किन नि
क्लबको मलाई उनी थाहा छैन, गएको छैन, मलाई मन पर्दैन
यति धेरै सोझो तपाईँ? र त ह्यान्डसम हुनुहुन्छ त नि।
त्यस्तो सोझो पनि। ह्यान्डसम ह्यान्डसम मान्छे कि सोझो हुन्न र भनेर।
ह्यान्डसम मान्छे त फटा हुन्छ भन्छ, तर तपाईँ त सोझो पर्दो भएछ।
रुको जरा।
होइन त्यस्तो त होइन होला।
जानुपर्छ नि क्लबतिर, जानुपर्छ, रमाइलो गर्नुपर्छ साथीहरूसँग।
ए मेरो त त्यस्तो साथीहरू पनि छैन क्लब सब जाने खासै। अनि म भन्दा नि मलाई क्लब जानै मन लाग्दैन अलिकति।
ए, ह्यान्डसम हुनुहुँदो रहेछ। गर्लफ्रेन्ड कतिवटा छ नि?
गर्लफ्रेन्ड त छैन हौ त्यस्तो, कहाँ गर्लफ्रेन्ड हुनु। तपाईँको चाहिँ बोयफ्रेन्ड होला नि त।
कहाँ, मेरो त बोयफ्रेन्ड होइन, मेरो त बुढा हुनुहुन्छ।
ए बुढा पो छ तपाईँको?
हजुर।
ए अनि हस्बेन्डले मार्नुहुन्न यसरी बाहिर हिँड्दा?
थाहा पायो भने त मार्नुहुन्छ नि, तर विदेशमा हुनुहुन्छ नि त उहाँ, त्यही भएर।
ए बुढो विदेशमा, तपाईँ यता उतो गर्ने क्लब जाने होइन त?
हजुर।
गाह्रो छ गाह्रो छ है। अनि बाहिर कुन ठाउँ हुनुहुन्छ तपाईँको हस्बेन्ड चाहिँ?
बाहिर कोरिया हुनुहुन्छ।
ए कोरियामा हो?
हजुर। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
ए म त बौद्ध हो,
ए, बौद्ध हुनुहुन्छ। अनि को को बस्नुहुन्छ?
मेरो त फ्यामिली नै यतै हो सबैजना।
ए, फ्यामिली घरै हो यतै घर हो तपाईँको?
घर त होइन यता, तर नि सबैजना यतै बस्छौँ प्रायः।
फ्यामिली मतलब को को हो त?
फ्यामिलीमा छौँ हौ सबैजना
हजुर।
छौँ, सबैजना छौँ। तपाईँको त?
म त एक्लै बस्छु।
वाह दिदी, वाह दिदी।
मेरो घर यहीँ चाबेलमा हो, चाबेल बौद्ध यता उसमा चाबेल साइडमा आउँछ नि,
ए एक ए अँ अँ
अहिले मेरो घर
ए तपाईँको घरमा त कहाँ जानु, तपाईँ मारिहाल्छ नि।
होइन, कोही हुनुहुन्न, जाँदा केही हुन्न,
तपाईँको घरमा त नजाउँ, तपाईँको डेस्टिनेसनमा
कोही पनि हुनुहुन्न क्या घरमा, म एक्लै हो, सबै घर खाली छ।
तपाईँको एक्लै भएर के गर्नु त, गाह्रो छ।
होइन, मलाई साथी हुन्छ नि त, आज साथीहरूले पनि धोका दिइहाल्यो।
तपाईँको साथीले चाहिँ कसरी धोका दियो यति राम्री मान्छेलाई?
होइन, अब साथी साथी गएको, अब खाएपछि त्यस्तै त ल्याङ ल्याङ हुन्छ।
अँ
अनि मलाई अलिकति टाउको
कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, तर हस्बेन्डलाई
हजुर, तपाईँको नम्बर दिइराख्नु ल मलाई।
मिल्दैन नि त्यसरी त।
किन हौ?
अहिले कस्तो जमाना छ तपाईँलाई के थाहा होइन? तपाईँलाई थाहा छ नि त होइन अहिले?
होइन, म त्यस्तो छुइनँ नि त, यसो सेपरेटली कहिले कुरा गर्दा घुम्न जाँदा के
त्यस्तो त हुँदैन नि त, तपाईँको हस्बेन्डले मारिहाल्छ नि।
आफू थाहा भएर मार्नु त नि।
त्यस्तो काम गर्नुहुन्न नि तपाईँको लागि भनेर हस्बेन्ड चाहिँ बाहिर विदेशमा दुःख गर्ने, अनि तपाईँ चाहिँ अनि केटा मतलब
थाहा नभएर होइन, अब हाम्रो चाहिँ अब बिहे भएपछि हस्बेन्ड 2-3 महिनामै विदेश जानुभयो नि त। अनि त्यसपछि त्यही जानुभएको 2 वर्ष जति भयो। अनि त्यही त हो।
भनेपछि तपाईँको रहर नपुगिकन बाहिर जानुभयो हस्बेन्ड,
हजुर।
तपाईँको रहर नपुगिकन बाहिर जानुभयो हस्बेन्ड।
अँ, त्यस्तै त्यस्तै भयो। अब
गाह्रो छ, गाह्रो छ।
हस्बेन्ड यहाँ नेपालमै भएको भए म किन राति राति यसरी डुल्नु पर्थ्यो त।
Oh my god, oh my god. तपाईँ त अलि धेरै नै ड्रङ्क हुनुभयो कि हो?
अब खानै आएको यतिको त हुनु परिहाल्यो नि।
ठिकै छ, तर धेरै नै खानुहुन्न, आफैलाई घाटा हुन्छ।
त्यही त बिस्तार चलाउनु चलाउनु ल, अहिले म झर्छु फेरि।
ए त्यस्तो नभन्नु ल, अलिक अडेर चाहिँ बस्नु ल।
अघि त ठिकै माते जस्तो लागेको थियो, अहिले बाइकमा चढेपछि त झन् रिङ्गटा लाग्न थाल्यो मलाई।
तपाईँ पनि कस्तो हँसाउनु हुने क्या।
हो, खोइ तपाईँलाई देखेर, ह्यान्डसम मान्छेलाई देखेर हो कि
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
के भएर रिङ्गटा लागेर समाउँछु ल तपाईँले।
के गरौँ म त बाबा, न अलिक मलाई त अलिक अड फिल हुन्छ फेरि।
होइन नि, त्यही हो त।
अनि
कस्तो रिङ्गटा लागेर ढल्छु कि जस्तो लाग्यो क्या, समाउँछ ल।
तपाईँले त मलाई अनि साइको बनाइदिनु भयो त नि। अनि
तपाईँको बडी त साह्रो साह्रो छ त, जिम पनि गर्नुहुन्छ?
गर्दिनँ नि म त, कहाँ जिम गर्नु, नसमात्नु न मलाई अलिक अलिकति लाग्छ। अनि तपाईँको बोयफ्रेन्डसँग ए हस्बेन्डसँग त कुरा भइरहन्छ होला नि त बेला बेलामा?
के भन्नुभएको?
हस्बेन्डसँग त बेला बेलामा कुरा भइरहन्छ होला नि त तपाईँको?
ए हुन्छ, कोही कोही बेला हुन्छ, खासै हुँदैन। कोही कोही बेला अब मलाई खर्च चाहिएको बेलामा फोन गर्छु, त्यही हो।
ए अझ खर्च चाहिएको बेला मात्रै?
हजुर।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यो त गाह्रो रहेछ त अनि।
अनि खर्च त हेर्नु पऱ्यो नि, अब म यहाँ उसको घरमा बसिरहेको छु होइन, त्यही भएर गाह्रो छ मलाई।
ठिक छ ठिक छ।
त्यही भएर तपाईँलाई साथी बनाऊ कि भनेको।
म त बन्दिनँ हौ साथी, मलाई त छोरी मान्छेलाई साथी बनाउनु अलिक डर लाग्छ क्या।
किन हौ, के हुन्छ र साथी? ल, छोरी मान्छेले चाहिँ खाइदिन्छ साथी बनाउँदा,
खाने नि त होइन, बट अलिकति हुन्छ नि त।
डराउनु पर्दैन, म त्यस्तो खाँदिनँ। आज चाहिँ मेरो घरमा गएर बसौँ ल।
तपाईँकोमा कहाँ बस्नु हौ, मेरो त घरमा जानुपर्छ नि, मेरो टाइम भइसक्यो, म एकछिन निस्किन्छु भनेर आएको।
होइन, बसौँ न आज घरमा, हाम्रो घरमा नि कोही पनि हुनुहुन्न के,
खत्म।
कहाँ म त बस्दिनँ नि, फेरि मार्छ मेरो घरमा।
म एक्लै बस्छु। मलाई पनि अल्छी लाग्छ नि त, अल्छी लागेर झन् साथीहरूसँग यसो निस्केको बियर खाइदिउँ भनेर।
अनि साथीहरूसँगै आउनु पर्थ्यो नि त, अनि तपाईँ कहाँ निस्किनु भएको त एक्लै एक्लै?
होइन, अब साथीहरू त्यही त हो, म चाहिँ अलि धेरै खाएछु कि, अनि झ्याउ लाग्न थाल्यो। त्यस्तै मलाई फेरि धेरै खाएपछि बसिरहनु मन लाग्दैन क्या, यस्तो हिँडिरहनुपर्छ। म सधैँ यस्तो पठाउ बुक गर्दै खाएपछि हिँड्ने बानी छ क्या,
ए भनेपछि तपाईँ पठाउमा हिँड्यो हिँड्यै गर्नुहुन्छ दिनदिनै?
अनि त्यही भएर दिनदिनै त हिँड्दिनँ,
कहिले कोही बेला
हिँड्छु कोही कोही बेला।
चाहिएको बेला?
हप्तामा 6 दिन हिँड्छु, एक दिन बस्छु।
ए हप्तामा 6 दिन हिँड्नुहुन्छ है?
हजुर।
ए
अनि घरमा बोर हुन्छ नि त, बाहिर निस्क्यो भने नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ, रमाइलो हुन्छ। एउटा कुरा सोधौँ, मिल्छ भने?
भन्नु न।
तपाईँ मेरो प्राइभेट पठाउ गर्नुहुन्छ?
भन्नु न भन्नु। प्राइभेट मतलब कस्तो हो?
अब मैले घुम्न जाऊ भन्दा जाने, यहाँ जाउँ भन्दा जाने, त्यस्तो।
अँ अँ त्यस्तो त हुँदैन हौ, म त यस्तो खासै गर्दिनँ कि पठाउ, म आफै बिजनेस पनि गर्छु, सानोतिनो यसो कामसाम गर्छु।
हजुर।
त्यही भएर म यस्तो खासै पठाउ गर्दिनँ क्या, त्यही भएर म त भ्याउँदिनँ नि त।
ए, के बिजनेस छ तपाईँको?
बिजनेस त केही छैन खासै, तर यसो सानोतिनो जिउ पाला काम त गर्नु पऱ्यो नि त होइन। त्यही हो, त्यही भएर म त हिँडिरहेको हुन्छु, म त यस्तो समटाइम मात्रै गर्ने हो नि त, त्यही भएर खासै हुँदैन।
होइन, अरू बाहिर त समटाइम गर्नु, अनि मैले पनि म पनि अब सधैँ बोलाउँदिनँ नि त दिनदिनै।
अँ
अब कहिले काहीँ प्राइभेट पठाऊ भए सजिलो हुन्छ नि त मलाई पनि।
नाइँ नाइँ, म त अलिक भ्याउँदिनँ कि
मेरो लागि भ्याउनु न हौ।
त्यस्तो त। म मेरो कामहरू हुन्छ, त्यही भएर खासै भ्याउँदिनँ कि। ठिकै छ नि, अरू पाउला नि कोही।
होइन, मलाई त तपाईँ नै मन पर्यो।
त्यस्तो त हुँदैन होला है।
ह्यान्डसम पनि हुनुहुँदो रहेछ।
तपाईँको यही अगाडि होइन त लोकेसन?
यहीँ
अँ ल
मेरो रुममा बसौँ कि घुम्न जाउँ?
न न, कहाँ त्यस्तो हुनु, म त ढिलो लेट भइसक्यो क्या, म फेरि थोरै टाइममा निस्केको थिएँ घरबाट।
होइन, एकछिन त बस्नु न, थोरै एकछिन एकछिन बस्नु अनि जानु न त।
अँ न न, म त निस्किन्छु।
नत्र यसो गरौँ न त, माथि डाँडातिर घुम्न जाउँ एकचोटि।
यहीँतिर है तपाईँको ठ्याक्कै।
हजुर, यही हो।
अनि ठिकै छ नि त, म अब मलाई नि लेट भयो, तपाईँ पनि अब धेरै मात्नु भएको छ, अब धेरै झाप हुनुहुन्छ, झर्नु नि अब रेस्ट गर्नु तपाईँ नि, म नि जान्छु, मैले नि घरमा लेट हुन्छ क्या।
होइन, मलाई त तपाईँलाई छोड्नै मन लागेन हौ। माथितिर जाउँ न एकछिन घुमेर आउँ।
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु, मलाई कस्तो अड फिल भइसक्यो।
माथि डाँडातिर घुमेर आउँ न एकछिन।
त्यस्तो हुँदैन नि, म तपाईँ झर्नु न।
कि मेरो घर यही हो, यो मेरो घरमा जाउँ।
होइन, म त घर जानुपर्छ अब, निस्किनु लाग्यो।
होइन, एकछिन बस्नु न कि
नाइ नाइ नाइ, तपाईँ झर्नु न।
डाँडातिर घुमौँ अनि छोडिदिनु न फेरि।
नाइ नाइ, म घुम्दिनँ कि, मलाई लास्ट चाहिँ गाह्रो नि भइरहेको।
होइन, म तपाईँलाई लागेको पैसा दिन्छु क्या।
होइन होइन, पैसाको कुरै होइन, म त यसो फ्रेस हुनलाई निस्केको थिएँ, अनि त्यही नै हो। अब तपाईँ झर्नु, म नि फर्किन्छु नि।
होइन, एकछिन कि घुमाउनु कि बसौँ मेरो कोठामा, रुममा।
नाइ नाइ नाइ, बरु मलाई पैसा दिनु पर्दैन है, तपाईँ झर्नु, म जान्छु कि।
झर्नु?
अब झर्नु न, तपाईँ झर्नु, म जान्छु कि।
त्यसो भए मान्नु भएन, तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, यसो भए मान्छु।
कहाँ निष्ठुरी हुनु, पैसा त कति 71 कि कति उठेको थियो।
कति भयो पैसा? ए,
गाह्रो रहेछ तपाईँलाई घर सम्हाल्न है एक्लै एक्लै।
गाह्रो छैन, हेर्नु यत्रो ठुलो मेरो घर छ, कोही म एक्लै बस्नुपर्छ, त्यही भएर तपाईँ आउनु बस्नु, साथी बस्नु एकछिन भनेको मान्नु भएन।
त्यस्तो त हुँदैन नि हो, त्यस्तो त हुँदैन।
किन साह्रो एउटा गर्लफ्रेन्डको लागि यति धेरै लोयल तपाईँ।
आमा त्यस्तो मोबाइल सोबाइल भन्दा नि तपाईँको होइन, मेरोसँग चेन्ज छैन, उयो दिनु न।
लिनु पैसा। होइन, राख्नु।
होइन होइन, ना ना, धेरै हुन्छ नि।
होइन, राख्नु राख्नु।
के तपाईँ त पैसा वाइल भएको मान्छे हो क्या?
पैसा त छ, के गर्नु।
टिप्स अनि डेन्जर दिनुभयो नि तपाईँले त, अनि दुई दुई हजार आमा।
हस्, आउन मान्नु भएन।
हस्, thank you, good night है त, राम्रोसँग सुत्नु होला। मान्छेहरू नि ठिस ठिस हुन्छ है, सोच्दै नसोचेको कुराहरू हुन्छ लाइफमा पनि है। हेर्नु न यहाँनिर कस्तो कस्तो मान्छेहरू नि हुन्छ है, गाह्रो छ लाइफमा। त्यहाँ बुढा चाहिँ विदेशमा अनि बुढी चाहिँ यस्तो भएपछि त गाह्रो हुन्छ नि त केटा हो, बच है बच, पठाउ इनड्राइभ गर्नु त लास्टै गाह्रो पो रहेछ त हो। यसरी राति राति तान्दो रहेछ। अनि म त ठिस भयो नि एकछिन त, अनि के गर्ने गर्ने अनि है, यतै तान्छ उतै तान्छ, ए भन्छ ऊ भन्छ है, गाह्रो छ केटा हो पठाउ जोगिनुपर्छ अहिलेको टाइममा। फेरि यस्तो हो नि त, यस्तो केटीहरूले एकैचोटि यसरी तपाईँहरूलाई चाहिँ केही मक्खे बनायो, राम्रो बोल्यो भन्दैमा तपाईँहरू चाहिँ फेरि मक्खे परेर चाहिँ यताउता ल्यामलुम, अब तपाईँहरू चाहिँ फेरि धेरै मक्ख नपर्नु होइन, फेरि तपाईँहरूलाई गाह्रो हुन्छ क्या। फेरि तपाईँहरूले चाहिँ अहिलेको टाइम भनेको ठिक छैन नि त, अब मान्छेले कुन बेला के हुन्छ होइन, केटीहरूको खासै अब यस्तो खालको केटीहरूको चाहिँ खासै भर गर्नुहुन्न क्या। त्यही भएर बी सेफ है केटा हो, जतिजना पनि इनड्राइभ पठाउहरू गरिन्छ है, गाह्रो छ है, सेफ भएर हिँड्नुपर्छ है। त्यही नै हो गाइज। ल म।
म त आज त साइको फिल बनाइदियो है एकछिन त, म त ठिस नै भइदिएँ। पैसा पनि कहाँ दुई दुई हजार दिइरहेको है टिप्स, अनि अब झाप भएर दिएको हो कि फ्रेस भएर दिएको, मलाई त लिन नि अलिक अप्ठ्यारो भइरहेको थियो, तर नि अब दियो दिए गर्छ जबरजस्ती, मैले त लिँदै। अब के भन्नु यार, सिरियस पारामा भनिदिन्छ यार तपाईँ साथी दिने यताउता भनेर, म त के भन्नु साइकै भयो नि म त एकछिन त। अनि त्यस्तै हो गाइज, मान्छे अनेक थरीको हुन्छ, त्यही भएर बचेर हिँड्नु होला है। चाबेल निस्किन लाग्यो, एक्सपेक्ट नै गरेको थिएन क्या यस्तो खालको यस्तो मान्छे चाहिँ पर्छ भनेर, यस्तो कन्टेन्ट चाहिँ बन्छ भनेर। तर साइको बनाइदियो मेरो त एकछिन त दिमाग नै घुमाइदियो नि त। त्यही नै हो गाइज, ल अलिकति सेफ भएर हिँड्नुपर्छ है, अलिकति जोगिएर हिँड्नु होला तपाईँहरू, अलिकति बी सेफ भएर हिँड्नु होला। केटी पायो भनेर तपाईँहरू फेरि यस्तो कुराहरूमा चाहिँ नफस्नु होला है त। त्यही नै हो गाइज, ल thanks for watching. ल म चाहिँ ठ्याक्कै चोकमा नै आइपुगेँ, अब म चाहिँ एकछिन यहाँनिर फुटपाथमा चिया सिया खान्छु एन्ड then लाग्दिन्छु है त। ल thanks for watching सबैजनालाई, बाई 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 बाई।